रक्षा गर भगवती काली। म माता मनिषा विष्ट। आज म हजुरहरूको सामु फेरि पनि नयाँ विषयवस्तुलाई लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ सपनाका केही शुभ र अशुभ फलका बारेमा चर्चा गर्नेछौँ र हाम्रो कार्यक्रम हेरिसकेपछि हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। र आजको विषयवस्तुतर्फ लागौँ। सपनामा हजुरले बारम्बार गुरु रिसाइरहनु भएको हजुरले देखिरहनुहुन्छ भने यस्ता सपनालाई खासै राम्रो सपना भने मानिँदैन। एक त गुरु हामीले पुजिरहेका अथवा हजुरले आफ्नो जुन जजमान गर्नुहुन्छ अथवा विभिन्न किसिमको गुरुहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै भगवानको रूपमा हेर्नुहुन्छ, तर पनि उहाँ नै बारम्बार रिसाइरहेको सपना देखिरहनुहुन्छ भने यो खासै राम्रो सपना होइन। यसलाई राम्रो सपनाको रूपमा लिइँदैन। किन भन्दाखेरि यसले हजुरको जीवनमा चाहिँ कुनै न कुनै ठुलो खालको विपत्ति आइपर्नेछ है भन्ने खालको सङ्केतको रूपमा हजुरलाई चाहिँ यस्ता सपना आउने गर्छन् र हजुरलाई यस्तो सपना आइरहेको छ भने निकै सजग रहनुहोला र हजुरलाई मानसिक तनाव र धनको केही हानि हुने खालका सङ्केतहरू गराउने खालको सपना पनि रहेको छ यो, र हजुरले सतर्क हुनुहोला। दाँत वा कपाल बारम्बार झरिरहेको देख्नुहुन्छ भने सपनामा चाहिँ हजुरले दाँत आफ्नो अथवा कपाल आफ्नो चाहिँ जहिले पनि झरेको देखिरहनुहुन्छ, यस्तो के खालको सपना देखेँ मैले भनेर हजुर बिम्जिँदाखेरि आत्तिनुहुन्छ भने चाहिँ यस्तो सपना चाहिँ खासै राम्रो खालको सपना होइन। यो सपनाले चाहिँ हजुरलाई समस्याले घेर्नेछ भन्ने कुराको सङ्केत गराउँदछ। गाई, हजुरले सपनामा बारम्बार गाई देख्नुहुन्छ अथवा घिउ देख्नुहुन्छ, दही देख्नुहुन्छ भने यस्ता सपना भने एकदमै राम्रो सपना हो। किनभने कार्यमा सफलता हुनेछ भने हजुरले सोचे आँटेको अथवा ताकेको कार्यहरू पूर्ण हुनेछ र आकस्मिक धनको लाभ पर्नेछ भनेर हजुरलाई सङ्केत गराउने खालका सपना रहेको छ है। र हजुरले चाहिँ सपनामा धेरै धन भेट्नुहुन्छ, आकस्मिक धनहरू जुन हजुरले हिँड्दा हिँड्दै सपनामा चाहिँ भेटिरहनुहुन्छ, अत्याधिक धन भेट्नुहुन्छ भने यस्ता सपनालाई खासै राम्रो मानिँदैन। यो नराम्रो खालका सपनाको रूपमा लिइन्छ। किनभने यस्ता सपनाले चाहिँ हजुरको आर्थिक हानि हुन्छ भन्ने खालको सङ्केत गराउने खालको सपना रहेको छ यो। र हजुरले यस्ता सपना देख्नुभयो भने एकदमै सजग रहनुहोला। बारम्बार हजुरले सपनामा टोपी लगाएको देख्नुहुन्छ, बारम्बार हजुरले सपनामा आफूभन्दा ठुलो मान्छेले अथवा आफैले पनि टोपी लगाएको देख्नुहुन्छ भने यस्तो सपना एकदमै राम्रो सपना हो। किनभने सबैबाट साथ सहयोग हजुरलाई प्राप्त हुनेछ भने हजुरले सोचे आँटेको कार्यहरू बन्नेछ र हजुरलाई धनको लाभ हुनेछ भनेर सङ्केत गराउने खालको सपना हो यो। र हजुरले सपनामा चाहिँ मरेको मान्छे आएर बारम्बार अङ्कमाल गर्छ भने हजुरको परिवार, हजुरको वंश अथवा हजुरले चिने जानेको मान्छे जो चाहिँ बितिसक्नु भएको छ र उहाँ चाहिँ आएर बारम्बार हजुरलाई अङ्कमाल गरिरहनु भएको छ भनेदेखि यस्तो सपनाहरूलाई हजुरले एकदमै नराम्रो सपनाको रूपमा लिनुपर्ने हुन्छ। किन भन्दाखेरि यस्तो सपना देख्नुहुन्छ भने विभिन्न किसिमको समस्या आउनेछ र हजुरको शरीरमा आर्थिक, मानसिक, शारीरिक र हजुरको घर परिवारमा विभिन्न किसिमको समस्याले घेर्नेछ भनेदेखि हजुरको दुर्घटना हुन सक्ने चाहिँ एकदमै चान्स बढी हुन्छ भन्ने कुरा चाहिँ यस्तो सपनाले चाहिँ हजुरलाई जानकारी गराउँदछ र हजुर चाहिँ एकदमै सजग रहनुपर्ने हुन्छ। आजको विषयवस्तु हजुरहरूको सामु मैले पस्किसकेको छु। हजुरहरूलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै अन्य अन्य थप र रोचक जानकारीको लागि हामीलाई फलो गर्न नभुल्नुहोला भन्दै म माता मनिषा विष्ट हजुरहरूको सामुबाट बिदा हुने अनुमति माग्छु। हस्त जय।